नमस्कार। अमेरिकामा कतिको सङ्ख्यामा होलान् त कागजपत्रविहीन अर्थात् इलिगल आप्रवासीहरू र डेानाल्ड ट्रम्पले टार्गेट गर्न लागेका कस्ता आप्रवासीलाई देश निकाला गर्छन् त र अमेरिकाको कुन राज्यमा सबैभन्दा धेरै कागजपत्रविहीन आप्रवासीहरू बस्छन् त? यो एउटा विस्तृत अध्ययनसहितको रिपोर्ट तपाईहरुलाई लिएर आएको छु। भिडियो महत्त्वपूर्ण छ, अन्तिमसम्म हेरिदिनु होला, किनकि अहिले अमेरिकामा प्रमुख मुद्दा नै इमिग्रेसन बनेकोले यसलाई मैले यहाँ विषयको रूपमा तपाईहरुलाई फेरि ल्याएको छु। डेानाल्ड ट्रम्पले जनवरी 20मा राष्ट्रपतिको पदभार ग्रहण गरेपछि लाखौं आप्रवासीलाई लक्षित गरी सामूहिक देश निकालाको योजना उनले बनाएका छन्। भलै उनले के गर्छन् त्यो त हेर्न बाँकी छ, जुन एउटा चुनौतीपूर्ण पहल पनि हो उनका लागि। यसले पारिवारिक बिछोड र अमेरिकी व्यवसायलाई समेत गम्भीर असर पर्न सक्छ। 2022 को एउटा तथ्याङ्कमा अमेरिकामा 11 मिलियन गैरकानुनी आप्रवासी रहेको तथ्याङ्क सार्वजनिक भएको थियो, जुन अहिले बढेर 13 देखि 14 मिलियन पुगेको अनुमान छ। अर्थात् 1 करोड 45 लाख कागजपत्रविहीनहरू अमेरिकामा बसोबास गर्छन्, त्यो भित्र नेपालीहरू पनि पर्छन्। सेन्टर फर माइग्रेसन स्टडीको नयाँ खोजमा क्यालिफोर्नियामा सबैभन्दा धेरै 2.2 मिलियन कागजपत्रविहीन आप्रवासी रहेका छन्। क्यालिफोर्नियामा सबैभन्दा धेरै कागजपत्रविहीन आप्रवासीहरू बस्दा रहेछन् भने दोस्रो राज्य टेक्सस रहेको छ। टेक्ससमा 1.8 मिलियन कागजपत्रविहीन आप्रवासी रहेको अनुमानित तथ्याङ्क सार्वजनिक भएको छ। त्यसपछि क्रमशः फ्लोरिडामा 9,36,000, न्युयोर्कमा 6,72,000, न्युजर्सीमा 4,95,000 र इलिनोइमा 4,29,000 कागजपत्रविहीन आप्रवासीहरू बस्दै आएको एउटा तथ्याङ्कले देखाएको छ। अन्य राज्यहरूमा पनि होलान्, तर यो सङ्ख्यामा कम रहेको छ। त्यस्तै युएस अध्यागमन भन्सारले हिरासतमा लिएका अधिकांश आप्रवासीहरूलाई सीमा पार गर्दा पक्राउमा उनीहरू परेका थिए र उनीहरूलाई स्थानीय जेलबाट रिफर गरिएको थियो। त्यस्तै 2022मा मेक्सिकोबाट आएका 11 मिलियनमा 4.8 मिलियन रहेका छन्। डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीको रिपोर्ट अनुसार अन्य शीर्ष देशहरू ग्वाटेमाला, एल साल्भाडोर, होन्डुरस लगायतका देशहरूबाट पनि त्यत्तिकै रूपमा गैर आप्रवासीहरू अमेरिका प्रवेश गरेका छन्। जनवरी 2022 देखि क्युबा, हाइटी, निकारागुआ र भेनेजुएलाका करिब 20 लाख आप्रवासीहरू सीमामा पक्राउ परेको एउटा तथ्याङ्क सार्वजनिक भएको छ। अमेरिकाको अध्यागमन वकालत गर्ने समूह FWD.USले अमेरिकामा कुल गैरकानुनी आप्रवासी मध्ये 10.1 मिलियन अमेरिकी नागरिक वा स्थायी बासिन्दासँग बस्दा रहेछन्। अर्थात् उनीहरू अमेरिकाको नागरिकता वा ग्रिन कार्ड भएका व्यक्तिहरूसँग त्यति धेरै सङ्ख्यामा गैर आप्रवासीहरू बस्दा रहेछन्। यो तथ्याङ्कले के देखाउँछ भने डेानाल्ड ट्रम्पको यो सामूहिक देश निकालाले परिवारलाई समेत विभाजित गर्न सक्छ, जसले लाखौं अमेरिकी नागरिक र स्थायी बासिन्दालाई यसले गम्भीर असर पर्न सक्छ। यस्तै 5.1 मिलियन अमेरिकी सिटिजन भएका बालबालिका कानुनी स्थिति नभएका बाबुआमासँग बस्दा रहेछन्। यो परिवारले पनि अब ट्रम्पको नीतिले छुट्टिने सम्भावनाको सामना गर्न सक्छ यदि ट्रम्पले सामूहिक देश निकाला गरेको खण्डमा। कानुनी हैसियत नभएका आप्रवासीहरू कति लामो समयदेखि अमेरिकामा बसेका होलान् त? Center for Migration Studies of न्युयोर्कको एउटा प्रतिवेदन अनुसार 2022सम्म करिब 54% आप्रवासीहरू 10 वर्षभन्दा लामो समयदेखि अवैध रूपमा अमेरिकामा बसिरहेका छन्। उनीहरूको कागजपत्र बनेको छैन। झन्डै 25% 5 वर्षभन्दा लामो समयदेखि अमेरिकामा कागजपत्र नबनिकन बसिरहेका छन्। अमेरिकामा अस्थायी मानवीय सुरक्षा भएका आप्रवासीहरूले तत्काल उनीहरूले देश निकालाको सामना यहाँ गर्नुपर्ने छैन। यस्ता किसिमका जसमा टिपिएस धारीहरू पर्छन् उनीहरूले देश निकालाको सामना तत्काल गर्नुपर्ने छैन। 1.1 मिलियन मानिसहरू अमेरिकामा टिपिएस छन्। टिपिएसधारी नेपालीहरूको सङ्ख्या पनि रहेको छ। ट्रम्पले पहिलो कार्यकालमा टिपिएस लगायतलाई खारिज गर्न खोजेका थिए, तर सङ्घीय अदालतले यसलाई रोकिदिएको थियो। अहिले पनि टिपिएसको म्याद सकिएपछि उनले रोक्न खोज्नेछन्, तर फेरि मुद्दाको सामना गर्नुपर्नेछ। त्यसकारण यहाँनिर के भन्न सकिन्छ भने ट्रम्पको सामूहिक देश निकाला अभियान कानुनी चुनौती पनि त्यत्तिकै रहेको छ। भोलि अदालतमा मुद्दाहरू पर्लान्, सुनवाई होलान्, अदालतले उनको नीतिलाई उल्टाउन पनि सक्छ। त्यसकारण अहिले सामूहिक देश निकालामा गैर आप्रवासीहरू अत्तालिनु पर्ने अवस्था चाहिँ देखिँदैन। हेर र गरको परिस्थितिमा ट्रम्प रहेका छन्। भलै कस्ता किसिमका आप्रवासीहरूलाई ट्रम्पले देश निकालामा विशेष टार्गेट गर्न सक्छन् त भन्दा आपराधिक गतिविधि, अमेरिकामा आतङ्कवाद गतिविधिसँग सामेल र दुर्व्यसन लगायत विभिन्न आपराधिक क्रियाकलापमा लागेका ती कागजपत्रविहीन आप्रवासीलाई ट्रम्पले पहिलो टार्गेटमा राख्न सक्छन् यदि उनले सामूहिक देश निकाला गरे भने। र सामान्य रूपमा जीवनयापन गरिरहेका आप्रवासीहरूलाई उनले देश निकाला गर्ने सम्भावना निकै कम छ र गरिहाले पनि यो प्रक्रिया ज्यादै लामो रहेको छ। हेरौँ अब ट्रम्प आएपछि उनका योजनाहरू के के हुन्छन्, हामी हेर्दै गरौँला र मैले यो रिपोर्ट तपाईँहरूलाई फेरि पस्कँदै जानेछु। फेरि भन्नुहोला कति आप्रवासीको कुरा गरेको भनेर। अमेरिकामा अहिलेको इस्यु नै आप्रवासी बनेको छ र हाम्रो मिडियाको कर्तव्य आप्रवासीलाई नै यहाँ समाचारहरूलाई पनि हामीले यहाँ प्राथमिकता दिनुपर्ने भएकाले हामीले यहाँ प्रस्तुत गरेका मात्र हौँ। केवल जानकारी तपाईँहरूलाई मैले यहाँ प्रस्तुत गरेको मात्रै हुँ। धन्यवाद।